बिहान उठ्ने बित्तिकै तातो चिया वा कफीको चुस्की नलगाई धेरैजसो नेपालीको दिन सुरु नै हुँदैन। तर के तपाईलाई थाहा छ, तपाईले बिहानै खाली पेटमा पिउने चिया वा कफीले तपाईको शरीरमा भिटामिन र आइरन सोस्ने क्षमतालाई सिधै नष्ट गरिरहेको हुन सक्छ। आजको भिडियोमा हामी कफी र चियाको वैज्ञानिक तुलना गर्नेछौँ। स्वास्थ्यका दृष्टिले कुन बढी फाइदाजनक छ, कुन समयमा पिउनुपर्छ र नेपाल सरकार तथा विश्व स्वास्थ्य संगठन WHO को अनुसन्धानले यसबारे के भन्छ। पुरा भिडियो हेरिसकेपछि तपाईले कुन छान्ने भन्ने प्रष्ट हुनुहुनेछ। तसर्थ सुरु गरौँ दुवैमा पाइने मुख्य तत्त्व क्याफिनबाट। कफीमा क्याफिनको मात्रा चियाको तुलनामा लगभग दोब्बर हुन्छ। एक कप कफीमा करिब 95 मिलिग्राम क्याफिन हुन्छ। त्यसैगरी एक कप कालो चियामा करिब 47 मिलिग्राम क्याफिन हुन्छ। यदि तपाईलाई तुरुन्तै शक्ति चाहियो, आलस्य हटाउनु छ वा मानसिक ध्यान केन्द्रित गर्नु छ भने कफीले छिटो काम गर्छ। तर धेरै क्याफिनले मस्तिष्कलाई उत्तेजित बनाएर धड्कन बढाउने र घबराहट गराउने जोखिम पनि बढाउँछ। अर्कोतर्फ चियामा एल-थियानिन नामक एमिनो एसिड पाइन्छ। यसले क्याफिनसँग मिलेर मस्तिष्कलाई शान्त राख्दै ध्यान केन्द्रित गर्न मद्दत गर्छ। अर्थात् चियाले तपाईलाई कफीको जस्तो अचानक उत्तेजित नबनाई लामो समयसम्म स्थिर ऊर्जा दिन्छ। अब कुरा गरौँ एन्टीअक्सिडेन्ट र मुटुको स्वास्थ्यको। विश्व स्वास्थ्य संगठन र CDC का अनुसार कफीमा क्लोरोजेनिक एसिड हुन्छ, जसले टाइप 2 मधुमेहको जोखिम घटाउन र कलेजोको स्वास्थ्य सुधार गर्न मद्दत गर्छ। अर्कोतर्फ हरियो वा कालो चियामा फ्लेभोनोइड्स र क्याटेचिन प्रचुर मात्रामा पाइन्छ। यसले रक्तचाप नियन्त्रण गर्न, कोलेस्ट्रोल घटाउन र मुटु रोगको जोखिम कम गर्न मद्दत गर्छ। तर नेपाली समाजमा चिया वा कफी पिउँदा हामी एउटा ठूलो गल्ती गरिरहेका छौँ। स्वास्थ्य मन्त्रालयको जनस्वास्थ्य प्रतिवेदन अनुसार नेपालका विशेष गरी महिला र बालबालिकामा एनिमिया अर्थात् रक्त अल्पता र आइरनको कमी एउटा ठूलो समस्या हो। यसको एउटा मुख्य कारण खाना खाने बित्तिकै वा खानासँगै चिया वा कफी पिउने बानी हो। चियामा पाइने ट्यानिन्स र कफीमा पाइने पोलिफेनोलले हामीले खाएको खानाबाट आइरन र क्याल्सियम सोस्न शरीरलाई रोक्छ। त्यसैले खाना खाएको कम्तीमा 1 घण्टा अघि वा पछि मात्र चिया कफी पिउने बानी बसाल्नुपर्छ। अब कुरा गरौँ पाचन र ग्यास्ट्रिकको। नेपालमा ग्यास्ट्रिकको समस्या नभएको मानिस भेट्टाउन गाह्रो छ। यदि तपाईलाई खाली पेटमा कालो कफी वा धेरै उम्लेको दुध चिया पिउने बानी छ भने यसले पेटमा हाइड्रोक्लोरिक एसिड बढाउँछ। यसले ग्यास्ट्राइटिस, छाती पोल्ने र एसिड रिफ्लक्सको समस्या निम्त्याउँछ। साथै बजारमा पाइने ब्ल्याक चिया वा कफीमा धेरै चिनी र बोसोयुक्त दुध मिसाएर पिउँदा यसले मोटोपना र सुगरको जोखिम बढाउँछ। सारांशमा भन्नुपर्दा यदि तपाईलाई कलेजोको सुरक्षा गर्नु छ, तुरुन्तै इनर्जी चाहिएको छ र तपाईलाई कफी पचेको छ भने दिनको 1 देखि 2 कप ब्ल्याक कफी उत्तम विकल्प हो। यदि तपाईलाई मानसिक तनाव कम गर्नु छ, मुटुको स्वास्थ्य जोगाउनु छ र ग्यास्ट्रिकको समस्या छ भने चिनी र दुध नहालेको ग्रिन टी वा ब्ल्याक टी बढी सुरक्षित हुन्छ। तसर्थ चिया र कफी दुवै औषधीय गुणले भरिपूर्ण छन्। यदि तपाईँ यसमा चिनी र दुधको मात्रा घटाएर सीमित मात्रामा र सही समयमा पिउनुहुन्छ भने तपाईँको दिनको सुरुवात चियाबाट हुन्छ कि कफीबाट, तल कमेन्टमा मेन्सन गर्नुहोस्। स्वास्थ्य सम्बन्धी यस्तै प्रमाणित र वैज्ञानिक जानकारीका लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद, नमस्कार।